ल, यो एकदम उद्यमीको रूपमा सफल होस् र सबैको राम्रो होस्, मूल्य र मान्यतामा रहेर काम गर्नु ल। सबैलाई नमस्कार। आज हामी बकैया गाउँपालिका अन्तर्गत बकैया गाउँपालिका वडा नम्बर 5 को तिनतलेमा सञ्चालनमा आएको आजैबाट उद्घाटन भएको बौद्ध बेम्बो कटेजको समुद्घाटन भएको छ र यसले बकैया गाउँपालिकाका युवाहरूमा उद्यम गर्ने कार्यदक्षता र क्षमताको वृद्धि विकास होस्, आय आर्जनको वृद्धि विकास होस्, जीविकोपार्जन र श्रम रोजगारी सिर्जना गर्ने कार्यको सुरुवात गर्नुभएको छ। यसले उन्नति र प्रगति गरोस्, सबैको इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुन्। जुन लक्ष्यका साथ तपाईँहरूले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ यसले लक्ष्य प्राप्त गरोस् कि हामीले हाम्रा मूल्य र मान्यताहरूलाई आँच नआउने गरी व्यवसाय सञ्चालन गर्नुहुनेछ भन्ने स्थानीय तहको सरकारबाट यहाँहरूलाई शुभकामना छ भन्दै म यसको वृद्धि विकासको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र यसले राम्रो गति लियोस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ जितन चौलागाई।
नमस्ते, मेरो नाम चाहिँ पासाङ तामाङ।
हामीले चाहिँ यो आजबाट सञ्चालन हुने गरेर भदौ 5 गतेबाट सञ्चालन हुने गरेर यो चाहिँ बौद्ध ब्याम्बो कटेज एन्ड होटल भन्ने चाहिँ यो तिनतले बकैया 5मा चाहिँ हामीले सञ्चालन गरेका छौँ। हामीले चाहिँ यो लगभग वैशाखदेखि सुरु गरेर अहिले भदौ लगभग 4 महिना पुरा भएर 5औँ महिनामा लागेपछि हामीले सञ्चालन यो सम्पन्न गरेका छौँ। हामीले चाहिँ प्री ओपनिङ अहिले हामीले गरेको छौँ। ग्रान्ड ओपनिङ हाम्रो अझै बाँकी, तलको ग्रान्ड ओपनिङ बाँकी नै छ। हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ विदेश नजाने, स्वदेशमै केही उत्पादन आफ्नो केही चाहिँ हामीले केही गरेर गर्ने भन्ने यो सोचका साथ हामीले चाहिँ यो सञ्चालन गरेका हौँ। र स्थानीय प्रोडक्टको लागि, स्थानीय उत्पादनको लागि चाहिँ स्थानीयहरूको लागि चाहिँ सुविधा होस् भनेर चाहिँ हामीले चाहिँ केही अरू यो हामी जस्तो युवाहरूको लागि प्रेरणा होस् भनेर चाहिँ हामीले यो सञ्चालनमा ल्याएका छौँ।
लगभग यसको खर्चलाई लिएर चाहिँ कतिसम्म गर्छ?
अहिलेसम्म हाम्रो यो लगानी चाहिँ अहिले हाम्रो यो प्रि ओपनिङसम्म आउँदाखेरि चाहिँ लगभग 50 लाखको हाराहारी आएको छ। अरू बाँकी खर्च चाहिँ हुन बाँकी छ। अहिले चाहिँ हाम्रो लगभग 50 लाखको हाराहारीमा चाहिँ अहिले हाम्रो यो सञ्चालनमा आएको छ।
स्थानीय कुनै त्यो कस्तो भन्दाखेरि के स्थानीयलाई पनि प्राथमिकता दिने कि समथिङ केही भन्नुभएको थियो नि अघि भर्खर।
स्थानीयलाई प्राथमिकता दिने भन्नाले चाहिँ हामीले चाहिँ जस्तै यहाँको उत्पादन लोकल कुखुराहरू भयो, यहाँका किसानहरूले उत्पादन गरेका खानेकुराहरू भयो, हजुर यहाँका स्थानीय यो गाडीहरू, लोकल गाडीहरूको लागि यो हामीले चाहिँ विशेष प्राथमिकता चाहिँ दिएका छौँ अहिले।
अर्ग्यानिक विषयहरू
अनि तपाईँहरूको चाहिँ यो कतिजना जति चाहिँ स्वरोजगार बन्नुभएको छ यस?
हाम्रो लगभग अहिले चाहिँ हाम्रो लगभग 10देखि 15जना चाहिँ हाम्रो अहिले स्टार्टिङमा हुनुहुन्छ। हाम्रो चाहिँ लगभग स्वरोजगारदेखि चाहिँ हाम्रो 100जनाको चाहिँ हाम्रो टार्गेट रहेको छ।
अनि यसको तपाईँको बिहान यसको ओपनिङ टाइम चाहिँ कति बजी कति बजीसम्म?
हाम्रो ओपनिङ टाइम चाहिँ बिहानको 7 बजेदेखिबाट बेलुकाको 10 बजेसम्म हुन्छ।
अर्को केही बन्दैछ पनि भन्नुभएको थियो यहाँले।
हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो रेस्टुरेन्ट मात्रै ओपनिङ भएको छ। हाम्रो चाहिँ पछि चाहिँ हाम्रो बासको सहित व्यवस्था हुने गरेर हाम्रो तल चाहिँ ओपनिङ हुन्छ।